हामी महेन्द्र पुलिस क्लबमा छु, देख्न सक्नुहुन्छ यहाँ अभियन्ता मुना श्रेष्ठ लगायत मनिष लगायतका अभियन्ताहरू यहाँ हुनुहुन्छ। पुलिस प्रहरी कार्यालय घेराउ जस्तै भएको छ। अभियन्ताहरूबाट करिब 18 जना पक्राउ पर्यो भनेपछि यहाँ धेरै अभियन्ताहरू आउनु भएको छ। सपना रोका मगर सबै छुटिसक्नु भएको छ, त्यो देख्न सक्नुहुन्छ।
महानगरपालिकाभित्रै भएका अशक्त असहायहरूलाई सेवा गर्दै गर्दा देशैभरि अप्ठ्यारोमा परेको नागरिकलाई विभिन्न सेवा गर्दै गर्दा सिरौडसना आज मेलम्ची नगरपालिकामा हिजो हामीले काम गरेर मेलम्ची नगरपालिकाले सम्मान गर्दै गर्दा आज काठमाडौँ महानगरपालिका हामीमाथि धावा बोलेको छ। यो मानवता विरोधी छ।
भर्खरै हामी चौकीबाट बाहिर निस्केका छौँ र जाने क्रममा एकदमै धेरै अमानवीय हुन्छ नि। जब प्रहरी भइसकेपछि हामीले सुरक्षा कोबाट अप्नाउने भन्दा प्रहरीबाट, तर प्रहरीको एउटा महिला प्रहरी के को लागि हुन्छ त भन्दा महिला प्रहरी भनेको त हामी महिलाको लागि हुन्छ, तर पुरुष प्रहरीले हातपात गर्नुभयो। त्यही कारणले गर्दा म फेन्ट पनि भएर अघि भर्खर हस्पिटलबाट आएर औषधिहरू, एक्सरेहरू, रिपोर्टहरू सबै यहाँ छ मेरो। अब यस्तो नहोस्, हामीले हाम्रो लागि भन्दा पनि हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सडकमा रहेका व्यवहारिक व्यक्तिहरूकै लागि भनेर बोल्दा यस्तो इनाम मिल्छ भने त जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले एउटा विदेशी भाषा पढेर आनन्दले विदेशमा गएर महिनाको 40-50 हजार तलब खाएर जब गरेर उनीहरू उतैतिर सेटल भएर बसे हुन्छ।
अभियन्तालाई मर्मत सेन्टर खोल्छु भन्ने त्यो भनिरहँदाखेरि मर्मत सेन्टर सुरु भएको चाहिँ तपाईँहरूबाटै हो, हाम्रो टिम नेपालबाट।
हुन्छ नि, फुटबल ग्राउन्डमा राम्रो फुटबल खेल्नेलाई खुट्टामा हानिन्छ नि, यसै गरी छिर्के मारेको। यसबाट र यसका बावजुद हामी हौसला लिएर अझ व्यापक रूपमा सङ्गठित भएर हामी काम गर्नेछौँ। हाम्रो काम भनेको
यो मर्मत सेन्टर भनेर सुन्दा पनि एकदम अपाच्य लाग्ने के, नपच्ने खालको शब्द के। हामीले कुनै ड्रगहरू, गाँजा रक्सी चुरोट खाएर समाजमा हो हल्ला गरेर आफ्नो स्वार्थको लागि गरेको भए त हामीलाई सुधार्नको लागि भनेर मर्मत गरिन्छ। जब हामीले त व्यवहारिक बेसाराको लागि गरिरहेको छ भने हामीलाई के को लागि मर्मत? यो पच्छ तपाईँहरूलाई पच्दैन नि, सुन्दा पनि नपच्ने खालको शब्द जसरी निकाल्नु भएको छ नि, लाग्छ। अब मैले अघि पनि भने युवाहरू सबैजना युवाहरू जागरण भइसक्नु भएको छ, अब उठ्नुपर्छ, केही गर्नुपर्छ भनेर भन्दै गर्दा युवाको मुखहरू यसरी बन्द गर्न लगाइन्छ भने त्यसको जिम्मेवार त को हुन्छ त?
त्यस कारण यो सरकारले म चेतावनी दिन चाहन्छु, उहाँहरूले निर्विवाद रूपले आफ्नो क्रियाकलाप चाहिँ सञ्चालन गर्न पाउनुपर्छ। उहाँहरूलाई चाहिँ मानवीय सहायता गर्ने कार्यकलापबाट रोक्नु भनेको त्यो अमानवीय हो, त्यो अमानवीय, त्यो चाहिँ गुन्डागर्दी हो। आफूले सहायता, उहाँहरूले गरेको मानवीय सहायतालाई तत्काल चाहिँ त्यो निर्विघ्न ढङ्गले त्यसलाई सञ्चालन गर्न दिनुपर्छ।
सपना रोका मगर सबै छुटिसक्नु भएको छ, त्यो देख्न सक्नुहुन्छ।
नगरपालिकाले अमानवीय व्यवहार देखाएर होला, कानुन एकातिर होला, संविधान एकातिर होला, राज्यको नीति नियम एकातिर होला, हामीले त्यो चाहिँ जान्दैनौँ। तर जसरी काठमाडौँ महानगरपालिकाले अमानवीय व्यवहार देखाएर मानवता विरोधी काम गरेको छ, सम्पूर्ण काठमाडौँवासीलाई अबको मेयरको चुनावमा यस्ता अमानवीय व्यवहार देखाउने मेयर साहबलाई नचुनिदिनु होला। हामीले काठमाडौँ महानगरपालिकाभित्रै भएका अशक्त असहायहरूलाई सेवा गर्दै गर्दा देशैभरि अप्ठ्यारोमा परेको नागरिकलाई विभिन्न सेवा गर्दै गर्दा सिरौडसना आज मेलम्ची नगरपालिकामा हिजो हामीले काम गरेर मेलम्ची नगरपालिकाले सम्मान गर्दै गर्दा आज काठमाडौँ महानगरपालिका हामीमाथि धावा बोलेको छ। यो मानवता विरोधी छ। र कस्तो भने एउटा नगरपालिकाको मेयर कस्तो व्यक्ति हुनुपर्छ भन्ने हिसाबले अब आगामी चुनावमा चाहिँ नगरवासीले बुझेर उपयुक्त व्यक्तिलाई भोट दिन चाहिँ हामी आह्वान गर्छौँ। थप सपना
आज जसरी हामीले हाम्रो लागि नभइकन हाम्रो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर जसरी सडकमा रहेका व्यवहारिक बेसाराको लागि भनेर हामीले बाहिर त्यहाँ तपाईँहरू सबैजनालाई अवगत नै छ।
यसो गरेर आउनु, ब्याग आउन, अलिकति ब्याग आउन, ब्याग।
अहिले भर्खरै हामी चौकीबाट बाहिर निस्केका छौँ र जाने क्रममा एकदमै धेरै अमानवीय हुन्छ नि। जब प्रहरी भइसकेपछि हामीले सुरक्षा कोबाट अप्नाउने भन्दा प्रहरीबाट, तर प्रहरीको एउटा महिला प्रहरी के को लागि हुन्छ त भन्दा महिला प्रहरी भनेको त हामी महिलाको लागि हुन्छ, तर पुरुष प्रहरीले हातपात गर्नुभयो। त्यही कारणले गर्दा म फेन्ट पनि भएर अघि भर्खर हस्पिटलबाट आएर औषधिहरू, एक्सरेहरू, रिपोर्टहरू सबै यहाँ छ मेरो। अब यस्तो नहोस्, हामीले हाम्रो लागि भन्दा पनि हामी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सडकमा रहेका व्यवहारिक व्यक्तिहरूकै लागि भनेर बोल्दा यस्तो इनाम मिल्छ भने त जति पनि युवाहरू हुनुहुन्छ उहाँहरूले एउटा विदेशी भाषा पढेर आनन्दले विदेशमा गएर महिनाको 40-50 हजार तलब खाएर जब गरेर उनीहरू उतैतिर सेटल भएर बसे हुन्छ कि। जब समाजको लागि केही गर्छु, समाज परिवर्तनको लागि हामी केही गर्छौँ, समाजको लागि केही गर्नुपर्छ भनेर यो भन्दै गर्दा यस्ता इनामहरू मिल्छ, यस्ता चोटहरू मिल्छ भने त्यसको लागि त हामी निशब्द नै छ। एकदमै धन्यवाद नै भन्नुपर्छ सबैलाई।
त्यहाँनिर आउनुभयो, आएर एकैचोटि सामान हाम्रो भोलि खाना पकाउने चाहिँ हाम्रो ठाउँ पनि छैन र सिरक डसनाहरू छ, खाना पकाउने ठाउँ छ, समग्र सामग्रीहरू सबै नगरपालिकाले लगेछ। हामीले के भन्नु खोज्यौँ, अब देशका एक जिम्मेवार नागरिक भएर एउटा युवा भएर म के भन्न चाहन्छु भने यो देशका युवाहरू अब सुतेर बस्न हुँदैन। राजनीतिकले र राज्यका निकायले दमन गर्दा अब हामी स्वतन्त्र युवाहरू उठ्नुपर्छ। यिनै दमनहरू सहेर बसेर आज धेरै युवाहरू बेरोजगार भएको छौँ। आज प्रति व्यक्ति ऋण चाहिँ 52,000 पुग्यो, 2 वर्ष अगाडि 32,000 थियो। यस्तो कुरामा राज्यले दमन गर्यो भनेर हामी पछि हट्ने होइन र विशेष गरेर महानगरपालिका र अनामनगरका स्थानीय 2 जना व्यक्तिको कारणले आज सयौँ भोको पेटहरूमा लात्तो हानिएको छ, एउटा मानवता विरोधी काम गरिएको छ। यो मानवता विरोधी कामको लागि सम्पूर्ण देशभरिका न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरू र संसारभरि छरिएर बस्नु सम्पूर्णलाई हामी आह्वान गर्छौँ र भोलि हामीले यसको बारेमा पत्रकार सम्मेलन गरेर जानकारी पनि दिन्छौँ। र नगर हाम्रो त्यहाँ क्यास छ, कम्प्युटरहरू छ, होइन, पैसाहरू छ, हामीसँग भएका मोबाइलहरू र खाद्यान्न लगायत 300 जोर सिरक डसना छ, धेरै सामग्रीहरू तोडफोड भएको छ। आज हाम्रो होइन कि गरिब र दुखीको आज सामग्री तोडफोड भएछ। त्यो सामान हाम्रो मात्र होइन कि हाम्रो टिमको मात्र होइन कि देशैभरि आगो लागि अथवा बाढी पहिरो आउँदाखेरि जसले लिएर गएर पीडामा परेको व्यक्तिलाई लगेर दिए पनि हुने हो। र यो मानवता विरोधी काम एउटा मानवीयता भएन। यो विरुद्धमा सबैजनालाई हातमा हात साथमा साथ दिएर आवाज उठाउन जरुरी छ। या कि हामी जस्तै भोलिका भावी पिँढीहरूलाई यसरी सामाजिक काम गर्न उत्प्रेरणा गर्दै गर्दा यसरी काठमाडौँ महानगरपालिका दमन गर्छ भने यो दमन हाम्रो मात्र होइन कि अहिले गर्भमा रहेको बच्चामाथिको पनि दमन हो। यो दमन भनेको आज देश भोक र रोगले रोइरहेको छ, आज देश बाढी पहिरोले आक्रान्त भएको छ, आज विभिन्न उद्योग काल कारखाना बन्द भएर सबैजना बेरोजगार हुनुभएको छ। र यो बेरोजगार भएको अवस्थामा रोग र भोकबाट लड्दै गर्दा फ्री अक्सिजन सेवा हामीले सुरु गरेका थियौँ र हाम्रो अक्सिजनका सिलिन्डरहरू पनि लगिएको छ। त्यो हिसाबले पनि धेरै मानवता विरुद्धको चाहिँ काम भएको छ। यसमा चाहिँ सबैजनालाई चाहिँ साथ दिन।
तपाईँहरूलाई पुलिस भ्यानभित्र चाहिँ हातपात भयो, अमानवीय व्यवहार भयो भन्ने छ।
हजुर, पुलिस भ्यानभित्र पहिला नगरपालिकाको प्रहरीले चाहिँ सपना रोकामा चाहिँ हातपात भएको छ। त्यसपछि प्रहरीको भ्यानभित्र पनि महिला प्रहरी के महिला बावजुद पनि पुरुष प्रहरीले चाहिँ हातपात गरेको चाहिँ छ।
एकदमै महिला प्रहरीको बावजुद पनि महिला प्रहरी हुनुहुन्थ्यो त्यहाँ, तर हामीले मैले महिला प्रहरी दिदीलाई मैले प्रश्न पनि गरेको थिएँ कि
त्यो चाहिँ अब भिडियोहरू हामीसँग के के छ यसमा पनि थप अनुसन्धानको विषय हो। र एउटा दुःख के लाग्यो भने हामी त कल्पना पनि गर्दैनौँ, दुखी र गरिबको लागि काम गर्दै गर्दा एक्कासी चारैतिरबाट त्यो हुन्छ नि द्वन्द्वकालमा जसरी चाहिँ यो द्वन्द्व हुँदा जस्तो चारैतिर चाहिँ प्रहरी नगर प्रहरी घेरेर जुन
तपाईँहरूले पूर्व सूचना मिल्यो कि मिलेन? खाली गर्नु भनेको तर खाली गरेन भन्ने पनि आइरहेको छ, के हो?
यस्तो हुन्छ। खाली गर्नु पनि हामीले खाली कहिले गर्छौँ भने चाहिँ जब लकडाउन सकिन्छ नि, जब सडकमा भोका माङ्गा नङ्गा हुँदैन नि। काठमाडौँ नगरपालिकाले महानगरपालिकाले भनेको छ सडकमा भएका सडक मानव मुक्त गर्छु भनेर, सडक मानव मुक्त गर्छु भनेको भए आज सडकमा मान्छे हुँदैन थियो। अर्को कुरा दैनिक ज्याला मजदुरको नि काठमाडौँ महानगरपालिकाभित्र हजारौँ मजदुरहरू त्यही मजदुरलाई खुवाएको हामीले के अपराध गरेका छौँ? त्यो किसिमले चाहिँ एउटा बर्बर, एउटा गरिब र भोकोमाथि यो समग्र देशभरिका गरिब र दुखीमाथिको बर्बर आतङ्क हो काठमाडौँ महानगरपालिकाको। यसमा मैले अहिले भने नि अब काठमाडौँ महानगरपालिकाको चुनावमा भोट दिँदा नगरवासीलाई म के भन्न चाहन्छु, अलिकति मानवीयता भएको व्यक्तिलाई भोट दिन म आह्वान गर्छु।
अब तपाईँहरूको सामानहरू त सबै महानगरले नियन्त्रणमा लिइसकेको छ, अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? भोलिको दिनमा के गर्नुहुन्छ? आन्दोलन गर्नुहुन्छ?
अब भोलि अब हामीले क्याटिङबाट हाम्रो सामग्री लत्ता कपडा सामग्री अब धेरै क्षति भएको छ हाम्रो होइन। लगभग हाम्रो चाहिँ 10 लाखको सामग्री थियो हामीसँग, जुन बाढी पहिरोमा जाँदाखेरि अब भनौँ न 300 परिवारको लागि सिरक रचना, तिरपालहरू, टेन्टहरू र सबै रेस्क्युको सामानहरू सबै थियो। त्यो सामग्री चाहिँ अब हामीले फेरि अब जो गरेर भोलिदेखि खाना पनि बनाउँछौँ र हामी फेरि जो गरेर साथीभाइहरूसँग मिलेर हाम्रो अभियान रोकिँदैन। यो अहिले नगरपालिकाले उठाएर दमन गरेर
अब भोलिदेखि कुन ठाउँमा बस्नुहुन्छ?
हामी अब कहीँ खोजिन्छ हाम्रो विचारमाथि, यो हाम्रो विचार
होइन सर, अहिले पछिल्लो समय तपाईँले हिजो अस्तिकै अभिव्यक्ति सुन्न सक्नुहुन्छ युवा सङ्घको, अब अभियन्तालाई मर्मत सेन्टर खोल्छु भन्ने, त्यो भनिरहँदाखेरि मर्मत सेन्टर सुरु भएको चाहिँ तपाईँहरूबाटै हो, हाम्रो टिम नेपालबाट मर्मत कार्य।
खै त्यो त मलाई जानकारी भएन। यो एउटा चाहिँ राज्यमा अप्ठ्यारो परेर विपदमा परेको नागरिकको लागि सेवा गर्ने हो, यो विचार मर्दैन। अब हजारौँ युवाहरू आउँछन् र हजारौँ युवाहरूले अब यो अप्ठ्यारोमा पर्दा देशलाई माथि उकास ल्याउनुपर्छ। अहिले देश कोभिडको सुई लगाउनलाई राज्यले पैसा किनेर तिर्न सकेको छैन, हामी युवाले उठाएर राज्यलाई सहयोग गर्छौँ नि त। त्यो समूह यो देशको डिफेन्स फोर्स हो। हामी भनेको गरिब र जनताको लागि काम गर्ने समूह हो। अब छिडिकमा यो हुन्छ नि फुटबल ग्राउन्डमा राम्रो फुटबल खेल्नेलाई खुट्टामा हानिन्छ नि, यसै गरी छिर्के मारेको यसबाट र यसका बावजुद हामी हौसला लिएर अझ व्यापक रूपमा सङ्गठित भएर हामी काम गर्नेछौँ। हाम्रो काम भनेको
यो मर्मत सेन्टर भनेर सुन्दा पनि एकदम अपाच्य लाग्ने के, नपच्ने खालको शब्द के। हामीले कुनै ड्रगहरू, गाँजा रक्सी चुरोट खाएर समाजमा होहल्ला गरेर आफ्नो स्वार्थको लागि गरेको भए त हामीलाई सुधार्नको लागि भनेर मर्मत गरिन्छ। जब हामीले त व्यवहारिक बेसाराको लागि गरिरहेको छौँ भने हामीलाई के को लागि मर्मत? यो पच्छ तपाईँहरूलाई पच्दैन नि, सुन्दा पनि नपच्ने खालको शब्द जसरी निकाल्नु भएको छ नि, लाग्छ। अब मैले अघि पनि भने युवाहरू सबैजना युवाहरू जागरण भइसक्नु भएको छ, अब उठ्नुपर्छ, केही गर्नुपर्छ भनेर भन्दै गर्दा युवाको मुखहरू यसरी बन्द गर्न लगाइन्छ भने त्यसको जिम्मेवार त को हुन्छ त?
घटना अघि प्रहरी भ्यानमाथि कस्तो खालको व्यवहार गरियो?
प्रहरी भ्यानमाथि अब सुरुमा त तपाईँहरू त्यो हाम्रो भिडियो पनि देख्न सक्नुहुन्छ, पारिपति नगरपालिकाको प्रहरीहरूले, जबकि महिला प्रहरीहरू के को लागि हुन्छ त भन्दा महिला प्रहरीहरू महिलाको सुरक्षाको लागि हुन्छ, तर नगरपालिकाको प्रहरीले मलाई यहाँ हात लगाउनु भयो क्या, जबकि यो भनेको छाती भनेको महिलाको संवेदनशील अङ्ग हुन्छ कि। त्यस पछाडि जब हामी भ्यानभित्र हाल्यो, भ्यानभित्र हालिसके पछाडि पनि फेरि पुलिस प्रहरी केटा प्रहरीले नै मलाई हात हाल्नुभयो र लत्तीले एकदम ग्याप गर्नुभयो। त्यस पछाडि बल्ल म सास फेर्न नसकेर म फेन्ट भएको थिएँ कि। जब आँखा खोल्छु त्यसपछि म आँखा खोल्दै गर्दा जब म हस्पिटलमा थिएँ त्यसपछि
भेनभित्र चाहिँ सबै साथीहरूलाई ट्याङ्की ट्याङ्क एउटा प्रहरीले पिटेको छ। यो विषय पनि आम नागरिकले चाहिँ छानबिन गर्नुपर्छ, किन भन्दा एउटा प्रहरी मेरो साथीको नारामाथि अलिकति प्रश्नवाचक चिन्ह भएको छ। यो विषयमा नि हामी कुरा उठाउँछौँ। र हजुर
विमलजी, जस्तो महानगरपालिकाको एसपीले चाहिँ विमलजीहरूलाई हामीले पटक पटक टाइम दिएको थियौँ, पटक पटक ताकेता गरेको थियौँ, उहाँहरू सर्न मान्नु भएन र अतिक्रमण गरेको ठाउँमा आज नगरपालिकाले उठाएको।
होइन, हामीले त्यहाँ पक्की घर बनाएर व्यक्तिगत हिसाबले बसे हाम्रो के, हामीले त्यहाँ के छ, हाम्रो गरिबलाई खाना खुवाएको छ। अनि देशैभरि बाढी पहिरो जाँदाखेरि सिरडसना छ, लत्ता कपडा छ, कुनै गरिब एउटा पैसा तिर्न नसकेर अक्सिजनको अभावले मर्न सक्ने अवस्थालाई अक्सिजन सिलिन्डर छ, हामीले केमा कब्जा गरे हाम्रो त्यो?
र हाम्रो समझदारी पनि भएको थियो, हो सहमति पनि भएको थियो, हो।
महानगरकै रहबरमा चाहिँ तपाईँहरूको सहमति भएको थियो लकडाउनको 7 दिनपछि छोड्ने, तर लकडाउन अन्त्य नभइकन तपाईँहरूलाई किन निकालियो त?
यो मैले भने नि एउटा कुर्व्यवहार, मानवीयतामाथि नै कुर्व्यवहार गरिएको छ। त्यो हिसाबले यसको समीक्षा सबै कुरा चाहिँ हामीले गर्नेछौँ। र जुन किसिमले यो व्यवहार भनेको हाम्रो नेपाल होइन कि देशभरिको दुखी गरिब अशक्त असहाय र 3 करोड नेपालमाथिको कुराहरू, यस विरुद्धमा सभ्य भव्य भएर नागरिकले आवाज उठाउन जरुरी छ।
सर, कृपया अलिकति यता साइडमा
होइन, मैले यो यसरी गैर कानुनी ढङ्गले उहाँहरूलाई गिरफ्तार गरिएको मैले समाचार थाहा पाएँ। साथीहरूले मलाई फोन गर्नुभयो र त्यसमा के कसो भयो भनेर म बुझ्न आएँ। अब यो सरकार यसरी अराजक शैलीमा प्रस्तुत हुनु, गुन्डागर्दीको शैलीमा प्रस्तुत हुनु यो साह्रै नै निन्दनीय हो। सरकारको काम, राज्यको काम नागरिकहरूको रक्षा गर्नु हो, उसको स्वतन्त्रताको, उसको अधिकारको रक्षा गर्नु हो। तर आज सरकार के हो भने एउटा नागरिकहरूमाथि नै खनिँदैछ, आक्रमण गर्दैछ। उहाँहरू एउटा शान्तिपूर्ण ढङ्गले एउटा समाजसेवा गर्ने नागरिकहरू हुन्। उहाँहरू भनेको समाजसेवीहरू हो, सामाजिक अभियन्ताहरू हो, समाजलाई केही योगदान गरौँ भन्नेहरू हो। अब अहिले उहाँहरूले जस्तो एकदमै न्यून आय भएका वर्ग र समुदायहरूलाई यत्रो यो लकडाउनको यो अप्ठ्यारो बेलामा न्यून तबकाका व्यक्तिहरू छन्, कसरी उहाँहरूलाई एउटा भोजन उपलब्ध गराउने, एकदमै परल मूल्यभन्दा पनि कममा, एकदमै न्यूनतम मूल्यमा उहाँहरूले यत्रो सराहनीय काम गर्दै हुनुहुन्छ। त्यो कुरामा चाहिँ सरकारले, राज्यका निकायहरूले, महानगरपालिकाले सबैको त्यो कर्तव्य हो उहाँहरूलाई सहयोग गर्नु। र वास्तवमा यहाँ एउटा के देखियो भने सरकारको आफ्ना नागरिकका प्रति अलिकति पनि जवाबदेहिता देखिएन, अलिकति पनि संवेदनशीलता देखिएन। सारा नागरिकलाई लकडाउन भनेर घरभित्र थुन्ने, अनि उनीहरूलाई न खानाको व्यवस्था छ, न ज्यालाको व्यवस्था छ, न कुनै चिजको व्यवस्था छैन। संविधानले चाहिँ हरेक नागरिकलाई एउटा खाना पाउने अधिकार, एउटा भोजनको अधिकार, खाद्यान्नको अधिकार भनेर ग्यारेन्टी गरेको छ। सारा नागरिकलाई घरभित्र थुन्ने अनि राज्यको तर्फबाट कुनै राहत छैन, कुनै चाहिँ रासन दिएको छैन, कुनै पनि किसिमको सहयोग र सहायता छैन र घरभित्र बस सब भनेर भनिएको छ। पहिलो कुरा त सबै नागरिकको आफ्नो घरै छैन, घरभित्र गएर कहाँ बस्ने? कोही चाहिँ एकदमै ज्यालादारीमा काम गर्ने, कन्स्ट्रक्सन साइटमा काम गर्ने, ती एउटा छाप्रो बनाएर बसेको ठुलो सङ्ख्या छ। खाना खाने ठाउँ छैन, सबै पसलहरू बन्द छन्, आफूले पकाएर खाने ठाउँ छैन र अब आय खोसिएको चाहिँ के छ भने महिनौ महिनौ भइसक्यो, आज कमाएर आजै खानेहरू छन्। त्यो कुरामा उहाँहरूले अत्यन्त चाहिँ राहत पनि बाँड्दै बाँड्दै आउनुभएको छ। अत्यन्त चाहिँ न्यून मूल्यमा, म त भन्छु एक कप चिया पनि नआउने पैसाले,
होइन, त्यहाँ त हामीले फ्रीमा खाना खुवाइरहेको फ्रीमा।
ए फ्रीमै, ए फ्रीमै, ए ए
अनि यो सिरौ डसना अहिले देशैभरि बाढी पहिरो आग लागेकोलाई हामीले रेस्क्यु टिमसहित 300 परिवारको लागि सिरौ डसना र खाद्य सामग्री तयार भएको सबै खुवाएको छ।
हो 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 ए एक्ज्याक्ट हो, एक्ज्याक्टली हो, एक्ज्याक्टली होइन, एक्ज्याक्टली।
13-14 दिनसम्म मेलम्चीमा खाना पनि खुवायौँ।
त्यस कारण उहाँहरूले त के छ भने एउटा सहायता उपलब्ध गराउँदै हुनुहुन्छ होइन, एउटा
होइन, त्यो त अहिले बन्दै छ।
ओके। त्यस कारण के हो भने एउटा निःशुल्क ढङ्गले नागरिकहरूलाई चाहिँ उहाँहरूले चाहिँ खाना उपलब्ध गराउँदै हुनुहुन्छ। अब त्यसलाई चाहिँ के छ भने सरकारले आएर ज्यादती गर्ने, त्यसमा चाहिँ गुन्डागर्दी गर्ने, उहाँहरूलाई चाहिँ उहाँको सामान चाहिँ त्यहाँबाट बोकेर ल्याउने, त्यसलाई भत्काइदिने, त्यसलाई छिन्नभिन्न गर्ने, यो चाहिँ एकदमै गुन्डागर्दी शैली भयो। समातेर उहाँहरूलाई चाहिँ थुन्ने भनेपछि यो चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, यो निन्दनीय छ। यस्ता कुराहरूको हामीले जति निन्दा गरे पनि थोरै छ। र म यो यस्तो क्रियाकलापको, यो सरकारी गुन्डागर्दीको चाहिँ म घोर निन्दा गर्छु, घोर भर्सना गर्छु। यो नागरिक अधिकारमाथिको धावा हो, नागरिक स्वतन्त्रतामाथिको धावा हो, नागरिकको सम्मानमाथिको, अस्मितामाथिको यो प्रहार हो। र यसरी चाहिँ के हो भने विपदको बेलामा हरेक नागरिकलाई सहायता पाउने अधिकार छ, विपदको बेलामा जीवन जोगाउने अधिकार छ। र त्यसमा के छ भने मानवीय ढङ्गले कुनै पनि नागरिकले अर्को नागरिकलाई चाहिँ मद्दत गर्न सक्छ, सहयोग गर्न सक्छ। र राज्यले आफूले सहयोग नगर्ने, आफूले राहत न प्रदान नगर्ने, आफूले एक रुपियाँको पनि कहीँ कतै सहयोग नगर्ने, राज्य कोषको सारा पैसा चाहिँ भ्रष्टाचारमा लैजाने र एउटा नागरिकले चाहिँ के छ भने आफ्नो घरको सारा ठाउँबाट मानवीय एउटा सहायता जुटाएर ठाउँ ठाउँमा जहाँ विपदको बेलामा उहाँहरू चाहिँ पुगिरहनु भएको छ, त्यसलाई सरकारले प्रोत्साहन दिनुपर्ने ठाउँमा, पुरस्कृत गर्ने ठाउँमा अब यस किसिमले जुन यो क्रियाकलाप गरियो, यो गम्भीर रूपमा आपत्तिजनक छ, गम्भीर।
काठमाडौँ उपत्यकामा 600 देखि 1200सम्म बेवारिसीहरू छन्।
हजुर हो,
उहाँहरूले प्रत्येक ठाउँमा खाना खुवाउँदै आउनुभएको छ।
हजुर हो, हो
अनि यसरी उहाँहरूलाई नै उठीबास गराइदिने हो भने यहाँ रहेका यी बेवारिसीहरूलाई अब कसले व्यवस्थापन गर्ला त?
हो। यस कारण के हो भने हो
यो समस्या, यो त यो मानव अधिकार सम्बन्धी समस्या हो नि त सर, भन्नु त।
प्रत्येक दिन हामीले 300 जनालाई खाना खुवाइरहेको छौँ।
हो हो। त्यस कारण उहाँहरूको जुन उहाँहरूलाई त वास्तवमा सरकारले उहाँहरूको चाहिँ क्रियाकलापमा अझै सहयोग र सहायता दिनुपर्ने हो, सरकार आफै अगाडि सर्नुपर्ने हो। त्यस कारण यो अत्यन्त आपत्तिजनक छ। नागरिकहरूलाई भोकभोकै मार्ने, न्यून आयवर्गका व्यक्तिहरू जसको चाहिँ ज्याला खोसिएको छ, जोसँग चाहिँ के छ भने कुनै खाने बन्दोबस्त छैन, त्यस कारण यस किसिमको जुन क्रियाकलाप गरियो यो निन्दनीय छ। त्यस कारण यो सरकारले म चेतावनी दिन चाहन्छु, उहाँहरूले निर्विवाद रूपले आफ्नो क्रियाकलाप चाहिँ सञ्चालन गर्न पाउनुपर्छ।
अस्ति मात्रै
उहाँहरूलाई चाहिँ मानवीय सहायता गर्ने कार्यकलापबाट रोक्नु भनेको त्यो अमानवीय हो, त्यो अमानवीय, त्यो चाहिँ गुन्डागर्दी हो। आफूले सहायता, उहाँहरूले गरेको मानवीय सहायतालाई तत्काल चाहिँ त्यो निर्विघ्न ढङ्गले त्यसलाई सञ्चालन गर्न दिनुपर्छ।
अस्ति मात्रै मेलम्चीमा गएको त्यो बाढीमा चाहिँ हाम्रो
उहाँले हो, उहाँ हो
हामी 14 दिनसम्म हामीले निरन्तर रूपमा खाना
टिमले चाहिँ 13-14 दिनसम्म चाहिँ हामीले खाना
हो हो हो
खुवाएर हिजो
बनाएरै चिया खाना नास्ता सम्पूर्ण
हो
बेलुका राति मात्रै आएको थियौँ।
कुराहरू व्यवस्था गरेर उहाँको जनतालाई
हो हो हो। त्यस कारण उहाँले गरेको हो, उहाँले मलाम्चीमा हो
14 दिनसम्म त्यहाँको जनतालाई हेर्नुभयो, त्यसपछि लगभग 200-300 परिवारलाई ओर्ने ओछ्याउने कपडा पनि दिनुभयो।
दिनुभयो भनेपछि यत्रो चाहिँ के छ भने उहाँले
सिरक डसना ओढ्नी ओछ्याउने सम्पूर्ण कुराहरू
अनि सर, दिनेश सर, मलाई एउटा कुरो प्रश्न भनिदिनुहोस्।
मानवीय हजुर
अहिले पछिल्लो समय सामाजिक अभियन्ताहरूले, सामाजिक काम गर्ने ती अभियन्ताहरूले चाहिँ राज्यलाई नै चाहिँ एउटा चुनौती दिइरहेको छ अरे के, राज्यले चुनौती लिइरहेको छ अरे, त्यो कारणले राज्यले चाहिँ दबाइरहेको छ भन्ने कुरा आइरहेको छ के सर?
होइन, अब जब राज्य यति निष्क्रिय छ, यति निकम्मा छ भनेपछि एउटा नागरिकले अर्को नागरिकलाई सहयोग गर्न पनि नपाउने, सहायता गर्न पनि नपाउने होइन।
हजुर हजुर, त्यो त सरकारले गर्छ, यिनीहरू अगाडि सरेर गरिरहेका छन् भनेर चाहिँ यस्तो गर्यो के।
ठिक छ, त सरकारले गरेर देखाउनु पर्यो नि त। यहाँ त के छ भने सरकार असफल भएकोले, सरकारले आफ्नो न्यूनतम कर्तव्य पुरा गर्न नसकेकोले उहाँहरू चाहिँ के छ भने अगाडि आउनुभएको छ।
सरकारी निकायभन्दा हामी अगाडि पुग्यौँ मेलम्चीमा। 14 दिनसम्म बसेर हिजो राति 7 बजी आइपुग्यौँ।
त्यसलाई चाहिँ के छ भने सारा नागरिकले सम्मान गरिरहेको छ। सबैले उहाँहरूलाई चाहिँ के छ भने उत्साहवर्धन गर्नुपर्छ। सकुन्जेल हामी सबैले उहाँहरूलाई चाहिँ
सरकारवाला मान्छेहरू पहिला नपुग्दाखेरि नै हामी सिरक र डसना लिएर जाने टिम नै हाम्रो टिम नेपाल हो।
हो हो उहाँहरू त एम्बुलेन्स जस्तो हुनुहुन्छ, उहाँहरू त ह्युमन हो हो हो।
त्यहाँ पुगेर 14-15 दिनसम्म हामीले त्यहाँ खाजादेखि लिएर नास्तादेखि लिएर हामीले सम्पूर्ण कुराहरूमा हामीले मलम लगाउने काम गरेका छौँ त्यहाँका दुखी पीडितलाई।
त्यस कारण उहाँहरू चाहिँ एउटा ह्युमन।
हामी योभन्दा अगाडि पनि एकपल्ट।